पिच्चु र म चाहिँ माथि डाँडामा आइसक्यौँ है। अब लगभग ल हामी चाहिँ अब झर्छौँ है। मान्छेहरू यस्तो भिड छ, भिड हामी जाउँ न। हेलो एभ्रिवान, नमस्कार। होप सबैजना सन्चै हुनुहुन्छ होला। फर्स्ट अफ अल त स्वागत छ आजको राई फ्यामिली युके ब्लगमा। तपाईँहरूले थाहा पाइसक्नुभयो सानो हाम्रो अगाडिको क्लिप्स देखेर आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर होइन। भिडियो एकदम राम्रो हुनेवाला छ, भिडियो फुल वाच गरिदिनु होला भन्दै हाम्रो यात्रा चाहिँ हामी अगाडि बढायौँ है त। See you there guys.
Guys हेर्नु, रेडी हुँदैछन् सबैजना।
चाहिँ होइन रेडी बिचु यस भनिदिउ, ए गरिदिउँ न। लाग्यो है उकालो, यस्तो दामी छ उकालो है। अब माथि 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 पिचु आइ भन्नु। कृष्णा के हो गलेको एकैछिनमा? उकालो खतरा चढ्दैछौँ है। यहाँबाट चाहिँ समुद्र देखिरहेछ पारी पर तल। चिल्लर पार्टीहरू सबै गले जस्तो छ। पिच्चु र म चाहिँ फर्स्ट पाउँछु होइन पिच्चु? ए गरिदेऊ। पिच्चुको टोपी उडाएर चाहिँ मैले बोकिरहेको छु। उकालो हामी आएको भनेको कार पार्क। पोहोर साल आउँदाखेरि चाहिँ हामीले माथि नै कार पार्क गरेको थियौँ है। तर यसपालि चाहिँ मैले केटाकेटीहरूलाई हिँड्नुहोस् है भनेर यहाँ गरिदिएको। हजुर हजुर, वा चाहिँ खुसी भइरहेछ। केटाकेटी हिँड्नुहोस् है भनेर क्या मैले चाहिँ तल गरिदिएको, नभए त्यहाँ माथिको कार पार्कदेखि चाहिँ अलिक नजिकै छ। पिच्चु र म चाहिँ माथि डाँडामा आइसक्यौँ है। अब लगभग आइपुग्नु लाग्यो। चिल्लर पार्टीहरू चाहिँ तलै छ। गल्यो, गर्मी भयो, ज्याकेट खोल्ने बेला भयो। आइपुग्नु लाग्यो हल्का माथितिर डाँडामा। चिल्लरहरू चाहिँ तल। मलाई चाहिँ ऊ माथिको डाँडा पनि जानु मन लागेको थियो है, तर आज भ्याउँदैन, हामी एकदम ढिलो हिँड्यौँ कि आज। सो हामी चाहिँ अब त्यहीँ जान्छौँ डोर भएको ठाउँमा, त्यहीँ नुहाउँछौँ धुवाउँछौँ, खान्छौँ खाजासाजाहरू, एकछिन फोटो सेसन गर्छौँ, त्यहाँबाट बेलुका भरे 7 बजीतिर फर्किन्छौँ। हेर वा हाई भनिदियो। गाईहरू है, गोरुहरू रहेछ सबै, सबै गोरु रहेछ। हान्छ फेरि गोरु रहेछ सबै। गोरु गाईको बुढाहरू सबै। पोहोर साल चाहिँ हामीले यहीँनिर राखेको थियौँ गाडी है। यसपालि चाहिँ मैले तल राखेको गाडी, किन भन्दाखेरि चिल्लर पार्टीहरूलाई मैले चाहिँ हिँडाउनु पर्ने थियो क्या, अनि आफू पनि हिँड्नु पर्ने थियो। सो मैले चाहिँ यसपालि चाहिँ तल राखेको थिएँ। अहिले चाहिँ हामी टट्ट टोइलेट सोइलेट गएर होइन आइयो, अब आइसक्रिम खाने, त्यहाँबाट तलतिर बिचतिर झर्छौँ। ल हामीले चाहिँ आइसक्रिम पनि किनिसक्यौँ है, खाँदैछिन्। मिठो छ कृष्ण, मिठो? मिठो?
But not a good day. No. Yes.
आमा छोरी बाँच्दैछ यार। ल फाइनल्ली हामी चाहिँ आइपुग्यौँ अब डोर।
Wow! Sand beach!
हेर,
How do you go down there, Papa?
कस्तो हुँदैछ आज?
रमाइलो, त्यो हावा चाहिँ रोकिदिएर कस्तो दामी।
पानी कस्तो बढेछ यार, कोही नुहाएको छैन त नि।
ए, चिसोमा को नुहाउनु सक्छ?
नुहाउनु पऱ्यो भनेको त कोही छैन त नि। ल हामी चाहिँ अब झर्छौँ है। मान्छेहरू यस्तो भिड छ, भिड एकदम लास्टै भिड, एकदम बाटो मजाले हेर हिँड है। पिचु हजुर भन्नु न, सानो हजुर भन्नु, रमाइलो हुँदैछ हजुर भन, हजुर भन। स्लोली नुहाउनु चाहिँ कोही नुहाएको छैन रहेछ, हामी चाहिँ नुहाउनु पऱ्यो भनेर आएको यार। कोही नुहाएको छैन, किन बाटो होला, हिँड्नु न हिँड्नु न।
माथि नै बसिरहेको यहाँ सामान चाहिँ के भयो?
ठ्याक्क मजाको बनाएको रहेछ। अब नुहाइ हुँदैन कृष्ण यस्तोमा। यस्तो छ नि छाल कस्तो आइरहेछ, यो त नुहायो भने त सुली चेपिन्छ। त्यस्तोमा ए कसरी नुहाउनु हेर्नु त, यस्तो छ यार, कस्तो मैला पानी के त्यो फाल्ने के है, त्यो हेर न कस्तो मैला के। यस्तोमा नुहायो भने त हाँच्यौ हुन्छ। हेर न आमामा छाल कस्तो हानेको थियो। पोहोर त म यहाँ माथि गएको थिएँ, उ त्यो माथिबाट हाम फालेको थिएँ। यसपालि पनि हाम फाल्नु भनेर होइन, पुरा बकैचा रेडी भएर आएको त मौसमले दिएन। छाल यस्तो छ यहाँ त सुली चेपिन्छ। जाउँ एक ठाउँमा बसौँ न, टेन्ट टाँगौँ भने। अँ कता गयो फेरि सर हेर्नु, ऊ आउँदैछ होला माथि चिल्लर पार्टीहरू दुईजना। ल बस्यौ, हामी चाहिँ अब हाम्रो टेन्ट यहाँनिर। म मेरो छोरीको चाहिँ यहाँ ग्रह मिलेको छैन, पड्किरहेछ होइन। ल हाम्रो टेन्ट चाहिँ रेडी भयो। यहाँ चाहिँ हाम्रो खानाको तयारी हुँदैछ है। उता दुईजना चिल्लर पार्टीहरू चाहिँ इन्जोय गर्दैछ। लैजाऊ लैजाऊ लैजाऊ, तान्दै लैजाऊ, घिसार्दै लैजाऊ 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 लैजाऊ, घिसार्दै लैजाऊ। बिल्ला सिन भयो, बिल्ला सिन बिल्ला सिन है। पानी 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 फेकिन थाल्यो होइन। त्यस्तो भयो भने त झन् बिल्ला छ, तर हाम्रो चाहिँ टेन्ट छ होइन, त्यही भएर अलिकति ढुक्क छ। तै पनि वेदर चाहिँ अलिकति आजको चाहिँ यस्तो बिल्ला वेदर भयो है, पानीले चाहिँ हान्यो त यस्तो भयो भने त नि रमाइलो भएन होइन है। पानीले विन्डी त्यस्तै होइन, पानी त्यस्तै है। मेरो छोरी पुडो लाग्छ के भयो,
जाडो भयो।
जाडो भयो अनि ज्याकेट लिएनौ,
टेनमा छ।
टेन्टमा छ। पानी परेर है अलिकति गिदी भने हजुर वेदर चाहिँ एकदम राम्रो भएन। दुईजना यता इन्जोय गर्दैछ आफ्नै तालमा, पिच्चु पर लडिरहेछ, क्रिस्टिना यता लडीबडी खेल्दैछ। दामी छ। ल ल जाउँ खाजा खाउँ, खाजा। ल हाम्रो खाजा चाहिँ रेडी भएछ है।
हाम्रो आजको
चटपटे आलु चना होइन,
हजुर
आज भेज हो पुरै।
छ त पोर्क मोमो।
ए पर्कमा पनि छ, ए बिर्सिरहेको क्या मेरो यो।
अँ तिम्रो भएको यो
आमामा आजको आइटम है, डुडल डोरमा बसेर मोमो। अन्डाहरू डान्स दिँदैछ पर हाम्रो अन्नाहरू पुरा मद्रासी डान्स दिउँ न। घाम लाग्यो हजुर। अन्डाहरू डान्स हेरौँ न। चटपटे बवाल भएछ बुढी, चटपटे बवाल भएछ।
मिठो भएको छ है।
लास्ट चाहिँ दामी भएछ।
अघि आउँदाखेरि देखेको छ्या छ्या वेदर भनेको भने थियो नि
घाम पनि अहिले त दामी लाग्दियो, वेदर पनि कस्तो दामी भइदियो।
दामी लाग्छ।
कस्तो भइरहेछ बुढी आज?
ओभर रमाइलो अघिसम्म यहाँ कस्तो रिग्रेट लागिरहेको थियो, बित्थामा आएछु जस्तो लागिरहेको थियो। अहिले चाहिँ जे होस् घाम पनि मजाले लागिदियो, हावा पनि ठ्याप्पै भइदियो।
घाम दामी लाग्थ्यो नि त,
Wow, what a nice weather.
तर नुहाउनु चाहिँ पाइएन क्या, यस्तो छाल हानेको छ है। यस्तोमा चाहिँ नुहाउनु चाहिँ अलिकति
नुहाउनु किन पऱ्यो, भरपुर इन्जोय लिने, आनन्द लिने हो।
हो नि त, रेबन
टिकटक बनाउने हो, भिडियो बनाउने हो, इन्जोय गर्ने हो, नुहाउनै पर्छ भन्ने छ ठन्डाको यस्तो चिसो पानीमा।
नुहाउनु पाइयो भने अझै राम्रो हुन्छ नि त, सुनमा सुगन्ध थपिन्छ नि त भन्नु खोजेँ। आजको नुहाउने प्लान चाहिँ क्यान्सल भयो क्या, किनभने छाल पनि यस्तो हानिरहेछ है, अनि पानी पनि एकदमै मैला छ क्या, पर पर ल्याउहरू एकदमै जमेको छ होइन। यस्तोमा चाहिँ नुहाउनु हुँदैन, सुली चेपिन्छ। सो आजको नुहाउने प्लान चाहिँ एकदमै क्यान्सल गरिदिएको मैले। कृष्णा स्विमिङ गर्नु हुँदैन, कोही गरेको छैन, एकदम जाडो छ, चिसो छ। आयो पानी आयो, भाग भाग यता आऊ कृष्णा, जाडो हुन्छ। मेरो पिच्चुलाई चाहिँ जाडो भएछ, नाखै रातो न रातो भइरहेछ, नाक रातो नाक रातो नाक रातो, पिचु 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 पिचु, नाक रातो भएको छ, चिसो लाग्छ यार, चिसो लागिसक्यो कि हो। मैले चाहिँ यहाँ सबैजनालाई होइन, यसो चिल्लर पार्टीहरूलाई सबैलाई छोडिराखेर चाहिँ एकछिन अब उता माथि डाँडा त्यो देख्दै हुनुहुन्छ नि, त्यो माथि डाँडा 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 चढेर अर्को डाँडा फेरि जानु पऱ्यो क्या। त्यहाँ पनि एउटा यस्तो सानो डोर रहेछ, त्यहाँ पुगेर आउनु पऱ्यो भनेर चाहिँ अहिले खासमा चाहिँ हिँड्ने नै भनेर चाहिँ आएको होइन होइन। त्यही भएर चाहिँ अब यसो देखेर चाहिँ हिँड्नु मन लागेर चाहिँ म त्यतातिर जाँदैछु। यो चाहिँ यात्रा माथि डाँडा चढेको है, डाँडामा चाहिँ फेरि भयङ्कर हावा चल्न थाल्यो क्या, उडाउला जस्तो गरेर। अहिले नयाँ बाटो चाहिँ यताबाट खोलेको रहेछ क्या, लाखै बन्द भयो चिसोले। यस्तो दामी खोल्दो रहेछ बाटो हेर्नु। अर्को बिचमा जाने नाउँ पनि चल्दैछ तर उता पुरानो बाटो बन्द भएर चाहिँ नयाँ बाटो खोलेको रहेछ। यहाँ चाहिँ अहिले एकछिनमा जानु पऱ्यो क्या। सुरुमा चाहिँ उता माथि डाँडाहरू चढेर आउनु पऱ्यो, दुईवटा डाँडा कटेर चाहिँ अर्को त्यहाँ डोर रहेछ, त्यो डोर भएको ठाउँमा चाहिँ पुगेर आउनु पऱ्यो। अहिले चाहिँ म चाहिँ माथि डाँडामा आइसकेको छु है, देख्नु सक्नुहुन्छ तल है दामी ढोका होइन। नानीहरूलाई जाउँ भनेको उनीहरू चाहिँ अलिकति मानेन होइन, टायर्ड भयो भनौँ। सो म चाहिँ एक्लै आएको छु। अब गृहमन्त्री चाहिँ आउँछ होला, फेरि सानो पिछुले गर्दाखेरि आउनु पाएन। म चाहिँ माथि डाँडामा होइन यस्तो दामी भ्यू हेरेर होइन यस्तो इन्जोय गरिरहेको छु, यस्तो इन्जोय गरिरहेको छु होइन, भनेर साध्य छैन कि। त्यहाँ माथि डाँडामा चाहिँ मान्छेहरू यत्तिकै हिँड्दैछ क्या, हेर्नु न, धेरै उकालो छ, उकालो लास्टै उकालो छ है। यसरी हिँड्नुपर्छ होइन, हिँड्दाखेरि पनि यसरी हिँड्नुपर्छ होला। बब्बाल उकालो छ यार, आकाशै पुगिन्छ। यो बाटो हिँड्नु पऱ्यो। बब्बाल उकालो चाहिँ डेन्जरै छ क्या। फाइनल्ली माथि टपमा आइपुग्नु लाग्यो, डेन्जर आइपुग्यो, टपमा आइपुग्यो, एउटा टपमा। हावाले लडाउनु खोज्छ यार, यस्तो हावा चलेछ लडाउनु खोज्छ यार। मैले त डाँडाबाट फेरि तलतिर झर्दैछु, अर्को डाँडा जाँदैछु, अर्को डाँडा। हावाले आम्मा वाह साला, हावाले ऱ्याक हान्यो यार। वाह, हेर्नु त ढुङ्गा ढुङ्गा बिचमा ठुलो पत्थर है। त्यो ढुङ्गा देख्ने बित्तिकै चाहिँ हाम्रो नेपालको धरानको हाम्रो मेयर हुनेछ नि हर्क साम्पाङज्यू, उहाँको याद आउँछ क्या। उहाँ चाहिँ धरानको मात्र नभएर नेपालको होइन श्रम पितामा गनिनुहुन्छ क्या। उहाँलाई गिफ्ट दिने बेला भएछ यो ढुङ्गा चाहिँ। दामी दामी छ। म चाहिँ अहिले यो डाँडा कटेर फेरि होइन तल झरेर यहाँ आइपुगेँ। फेरि यहाँ माथि चढौँ कि नचढौँ भयो क्या, कति बज्यो यार, जानु पनि पर्छ फेरि फर्किनुपर्छ। यहाँबाट फर्किनु पनि मलाई उस्तै टाइम लाग्छ होइन, त्यहाँबाट फेरि गाडीमा पनि हामी घर पुग्नु 2 घन्टा लाग्छ। के गर्नु गर्नु भयो, कन्फ्युज भयो I mean. फर्किदिएको फर्किदिएको फर्केको, सबैले साथ दिएन। सो फर्किँदै गरेको समयले साथ नदिएपछि फेरि नेक्स्ट टाइम आउँछु। चिल्लर पार्टीहरू चाहिँ है मुनि पानी एकदम बढेको कारणले गर्दाखेरि चाहिँ अहिले माथि डाँडामा आइसकेछ र मलाई फोन गरेको भर्खरै। यहाँ चाहिँ फेरि फोनको नेटवर्क अलिकति लाग्दैन क्या, सो बल्ल बल्ल म चाहिँ तल झरेको थिएँ, ठ्याक्क लाग्यो होइन। म चाहिँ अहिले उता जाँदैछु, उनीहरूलाई चाहिँ म यही डाँडामा भेट्ने वाला छु होइन। चिल्लर पार्टीहरू चाहिँ मलाई पर्खेर बसिरहेको रहेछ। आमामामामा पिच्छु, नाक त रातो रातो भएछ त। म चाहिँ अब यहाँबाट होइन अघिको अर्को सानो बिच छ होइन, त्यो जान्छु भनेको थिएँ होइन, त्यो चाहिँ ठ्याक्कै यहाँ छ होइन। बाटो पनि राम्रो छ होइन। अघि हामी गएको चाहिँ उता हो अर्को पल्लोपट्टि, अहिले चाहिँ यतापट्टि। अब केटाकेटीहरू चाहिँ आउँ भनेको मानेन, उनीहरू चाहिँ जाँदै गर्छु भनौँ होइन। ठिकै पनि भयो, गलेको पनि छ होइन। सो म एक्लै झर्दैछु होइन, एकदम राम्रो छ। त्यहीँ झरी राखेर होइन यसो टक्क कस्तो कस्तो छ के के छ होइन तपाईँहरूलाई देखाएर म पनि फटाफट निस्किहाल्छु कि, ढिलो पनि भइसक्यो होइन।
6 बज्नु लागेको छ। अब कार पार्क पुग्दा ओर्दा त 7 बज्छ होला, घर पुग्दा ओर्दा 9, 9:30, 10 हुन्छ होला। दामी रहेछ यहाँ जग्गा छ, दामी छ, दामी। चिल्लर पार्टी त माथिबाट बाइक गर्दैछ क्या पापा भन्दै। सो उनीहरू चाहिँ अब अझ खासै नहिँडौँ भनेको है, हिँड्नु मन लागिहाल्छ क्या, नहिँडौँ भनेको हिँड्नु मन लागिहाल्छ क्या, के गर्नु त अब। तर यहाँ नयाँ बाटो कस्तो दामी खोलिदिएको रहेछ हौ। पोहोर आउँदाखेरि चाहिँ यो बाटो थिएन कि, पोहोर हो कि परार हो होइन, उताबाट थियो पल्लोपट्टिबाट। त्यो बाटो चाहिँ एकदमै अहिले भत्केको कारणले गर्दाखेरि चाहिँ नयाँ बाटो खोलिदिएको रहेछ, तर एकदम दामी बनाइदिएको रहेछ। नुहाउनु चाहिँ आज पाइएन, दुःख मन चाहिँ त्यसमा छ, आज नुहाउनु चाहिँ पाइएन, त्यसैमा छ दुःख मन चाहिँ, अरू केहीमा छैन। आज एकदम राम्रो भयो, दिन रमाइलोसँग बित्यो, केटाकेटीहरू एकदम खुसी भयो होइन, केटाकेटीहरूको खुसी नै हाम्रो खुसी हो। सो उनीहरू खुसी भएपछि आफू झन् ह्याप्पी, केटाकेटीहरू त के खुसी, उनीहरूभन्दा धेरै खुसी चाहिँ म भएँ नि त। पहिले चाहिँ म आउँदाखेरि होइन ऊ त्यसरी हो त्यो ढुङ्गामा गएर मैले फोटो खिचेको थिएँ क्या, ऊ त्यहाँ ठ्याक्कै। यसपालि चाहिँ अब पानी बढेछ, अहिले रात पर्दै गयो, रात पर्दै जाँदा पानी यहाँ भए चाहिँ अघि दिउँसै आएको भए चाहिँ होइन, यता नुहाउनु भए चाहिँ म त्यहाँ जान्थेँ। अब अहिले अब के जाडो छ, चिसो छ, त्यही भएर नुहाउनु पनि पाइएन। सो अब चाहिँ म यहीँबाट फर्किन्छु माथितिर, केटाकेटीहरूलाई भेटेर चाहिँ उनीहरूसँग फेरि। ल अब चाहिँ फर्केँ म। पहिला चाहिँ बाटो यहाँ थियो क्या, यहाँबाट ठ्याक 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 यस्तो थियो होइन, अहिले चाहिँ नयाँ बाटो खोलेछ मजाको, कस्तो मजाको बनाइदिएको छ नि। आज हिँड्दिनँ हिँड्दिनँ भन्दा भन्दै साह्रो हिँड्यो, दह्रो पो हिँड्यो त ख्याल ख्यालमै। अब चाहिँ हामी यताबाट यस्तो जाने हो, यता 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 हुँदै हुँदै माथि डाँडा गएर यस्तो तल डाँडा झरेर फेरि यस्तो डाँडाको भित्रपट्टि छ हामीले राखेको गाडी चाहिँ। फाइनल्ली बाटोमा जाँदा जाँदै चाहिँ उकालोमा चाहिँ चिल्लर पार्टीहरू जाँदै रहेछ होइन, नसकेर चाहिँ गृहमन्त्री चाहिँ बिस्तारै बिस्तारै कछुवा जस्तै हिँड्दै रहेछ। अनि मैले चाहिँ पिछुलाई बोकेर अहिले चाहिँ म फेरि खरायोको तालमा आफ्नो पाइला अगाडि बढाउँदैछु कार पार्कतर्फ।
कस्तो अरे कछुवा जस्तो अरे यस्तो उकालो ठाडोमा नानी बोकेर हिँड्नु।
खतरा देखिरहेछ के खतरा देखिरहेछ। साह्रै चिप्लो छ क्या यो ढुङ्गा चाहिँ क्या, हल्का हल्का पानी पनि परिरहेछ सिमसिम। सो एकदमै स्लिपरी छ होइन, त्यही भएर चाहिँ एकदम कन्ट्रोल गरेर हिँड्नुपर्छ। फाइनल्ली चाहिँ हामी कार पार्क आइसक्यौँ होइन। कार पार्क चाहिँ देख्न सक्नुहुन्छ है, अघि यस्तो फुल थियो, अहिले पुरै खाली भइसकेको छ माथि डाँडाबाट होइन। अब हामी चाहिँ यहाँनिर एकछिन 5 मिनट जति टोइलेट सोइलेट गरेर चाहिँ, यात्रा लामो छ होइन, टोइलेट सोइलेट गरेर चाहिँ हामी यहाँबाट अब बाटो लाग्छौँ होइन। पिच्छो हजुर भन। तपाईँहरू पनि यहाँ डुडल डोर चाहिँ आउँदै हुनुहुन्छ भने होइन, पार्किङ चाहिँ यहाँनिर गर्नु होला। यदि हिँड्नु इच्छुक हुनुहुन्छ भने चाहिँ होइन, अब अल्छी हुनुहुन्छ भने चाहिँ माथि नै गर्दा हुन्छ होइन, नभए अलिकति हिँड्नु मन लाग्छ भने चाहिँ यहाँनिर गर्दा हुन्छ। दामी छ क्या, यता कस्तो दामी सानो एउटा भिलेज छ होइन। अनि यहाँनिर होममेड आइसक्रिमहरू होइन, कस्तो दामी छ। अनि यहाँ टोइलेटहरू एकदम राम्रो छ।
हाइकिङ गर्ने ठाउँ राम्रो रहेछ जे होस् होइन।
कस्तो दामी क्या, कस्तो दामी भिलेज छ क्या एउटा सानो है। अनि टोइलेटहरू चाहिँ यतातिर छ, अनि यता तलतिर चाहिँ फेरि बिचहरू छ क्या, कस्तो दामी। म पहिले एकचोटि आएको थिएँ यहाँनिर हाम्रो राजु दाईसँग त्यतिखेर। सो मलाई चाहिँ यहाँको अलिकति जानकारी थियो र यसपालि चाहिँ मैले उनीहरूलाई अलिक हिँड्ने भनेर चाहिँ तलतिर लिएर राखेको होइन। माइली छोरी चाहिँ पड्किँदै थियो, के गर्नु अब, एक्सर्साइज गर्नु पऱ्यो नि त होइन। ल हामी चाहिँ अब टोइलेट सोइलेट गरिसकेर चाहिँ फेरि लम्किँदैछौँ कार पार्कतर्फ।
No, got it.
आज मजा आयो। गल्यो साला के भयो।